दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन जेल पठाइएको छ। चितवन रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने चितवन अदालतले आदेश दिएको छ। बहस नसकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासत पठाइएको हो। यता सामाजिक सञ्जाल विधेयकको विरोधमा बालेनले पोस्ट गरे, बोल्न दे सरकार भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कसरी षड्यन्त्र भइराखेको छ त, न्याय होइन प्रतिशोध चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बताएकी छन्। रवि लामिछानेलाई थुनैमै राख्न माग गर्दै निवेदन दिने तयारीमा उच्च सरकारी वकिल कार्यालय पाटन लागेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सञ्चार मन्त्रीले नै सरकारबाट 6 महिनामा एउटा पनि देखिने काम हुन नसकेको भन्दै के के भनिन्त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। मानव तस्करी तथा ठगीको अभियोगमा नेपाली काङ्ग्रेसका नेता खनाल पक्राउ परेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गगन कुमार थापा प्रश्नको घेरामा उत्रिएका छन्। रवि लामिछाने सहकारी ठगेको प्रमाण खै, लामिछानेले सहकारी ठगेको प्रमाण खै भनेर जताततै प्रश्नहरू गरिएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो भिडियोतर्फ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि हिरासतमा पठाइएको छ। रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने चितवन अदालतले आदेश दिएको हो। सहारा बहुउद्देश्य सहकारी ठगी आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाउने आदेश भएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले थुन्सेक बहस नसकिएकाले रवि लामिछानेलाई सुरक्षाकर्मीको जिम्मा लगाई जिल्ला प्रहरी कार्यालय पठाइएको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दामा आज थुन्सेक बहस नसकिएपछि भोलि पुनः बहस हुनेछ। चितवनको सहारा बहुउद्देश्य सहकारीको रकम अपचलन प्रकरणमा प्रतिवादी रवि लामिछाने आज बिहान अदालत उपस्थित भएका थिए। आजै उनको बयान सकिए लगतै थुन्सेक बहस सुरु भएको हो। रवि लामिछाने विरुद्धको मुद्दामा जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासमा बहस भइरहेको छ। आज सरकारी वकिलहरूले बहस गरेका थिए। थुन्सेक बहस सकिएपछि रवि लामिछानेलाई थुनामा पठाउने वा धरोटीमा छाड्ने वा साधारण तारिकामा छाड्ने भन्ने आदेश आउनेछ। सरकारीका तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहन्यायाधिवक्ता बुद्धबहादुर थापाले बहस गर्नेछन्। यता मुद्दाका प्रतिवादी रवि लामिछानेको तर्फबाट 10 जना कानुन व्यवसायीहरूले बहस गर्ने जानकारी प्राप्त भएको छ। रवि लामिछानेको करिब 4 घण्टा लामो बयान लिएको थियो भने रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय सुशील कुमार पन्त र धर्मराज आचार्य र अधिवक्ताहरू डाक्टर नारायण दत्त कणेल, चुडामणि सापकोटा, रामचन्द्र देवकोटा, सुवर्ण सापकोटा, सञ्जय गोले, गोपीलाल देवकोटा, केदारराज पन्त र दीपक राज तिमल सिन्हाले वकालतनामा भरेको जनाइएको छ। यसै गरी सहकारी पीडितहरूको तर्फबाट बहस पौरवी गर्न वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ, अधिवक्ताहरू रमेश काफ्ले, सुनिता अधिकारी र शम्भु बर्तौलाले वकालतनामा दर्ता गरेका छन्। रवि लामिछाने विरुद्ध मंगलबार चितवनको सहारा बहुउद्देश्य सहकारीको रकम ठगी कसुरमा अदालतमा मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध सरकारले साधेको भनेर रासपाका नेताहरूले नै बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई सङ्गठित अपराधमा मुद्दा नचलाउने सरकारी वकिलमाथि छानबिन गर्न समिति गठन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक रवि लामिछानेलाई सहकारी ठगीमा मात्रै अभियोग दर्ता गराएको विषयमा छानबिन गर्न महाधिवक्ता कार्यालयले छानबिन समिति गठन गरेको छ। बुधबार महाधिवक्ता रमेश प्रसाद बडालले यथाशीघ्र प्रतिवेदन दिने गरी नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। छानबिन समितिका सदस्य समेत रहेका महाधिवक्ता कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता सूर्यराज दाहालले रवि लामिछानेलाई सङ्गठित अपराधको कसुरमा उन्मुक्ति दिएको विषयमा छानबिन हुने जानकारी दिएको छ। मंगलबार जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध सहकारी ठगीको अभियोग मात्र मुद्दा दर्ता गरेका थिए। उनलाई सरकारले उन्मुक्ति दिएको रूपमा हेरेको छ। उनलाई किन सङ्गठित अपराधको कसुरमा अभियोग लगाइएन भन्ने विषयमा छानबिन गर्न महाधिवक्ता बडालले तुरुन्तै समिति गठन गरेका हुन्। मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता लुइटेललाई मंगलबार नै सरुवा गरेर केन्द्रीय कार्यालय तानिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता पनि न्याय होइन प्रतिशोध चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता तथा सांसद सोभिता गौतमले उस्तै मुद्दामा पार्टी सभापति रवि लामिछानेमाथि कारबाही हुँदा अरू पार्टी सम्बद्ध नेताहरूले उन्मुक्ति पाएको बताएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा एमाले केन्द्रीय सदस्य राजीव पहाडी जोगिए, तर रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग, यसले प्रतिशोध नै हो भन्ने पुष्टि भइरहेको जिकिर गौतमको छ। उनले थप लेखेकी छन्, काङ्ग्रेस सांसद विनोद चौधरी संलग्न बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिँडेमिना, तर महाधिवक्ता कार्यालयले गर्यो मुद्दा नचलाउने निर्णय भनेपछि सत्तासीनका लागि उन्मुक्ति हुने स्पष्ट भयो त। उनले उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य जोडिएको बाल मन्दिर प्रकरणमा पनि त्यही चाल भएको बताएकी छिन्। यसैबीच तर यता रवि लामिछानेलाई रातारात सरुवा सरकारले सङ्गठित अपराधको मुद्दा चलाउन दबाब दियो। सरकारी वकिलले ठगीमा मात्र दर्ता गरेपछि आकस्मिक सरुवा गरियो। रूपमा सरुवा स्वाभाविक हो, तर आकस्मिक सरुवा उनले प्रश्न गरेकी छिन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकले यता भने रवि लामिछानेलाई थुनामै राख्न माग गर्दै निवेदन दिने तयारीमा उच्च सरकारी वकिल कार्यालय पाटन लागेको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग राखेर निवेदन दिने भएको छ। काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको बचत अपचलनमा मुद्दामा जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख धरोटी माग गरेको थियो। जिल्ला अदालतको उक्त आदेश त्रुटिपूर्ण भएको भन्दै अदालत पाटनमा निवेदन दिने तयारी रहेको स्रोतले बताएको छ। यसबारे सम्भवतः यही शुक्रबारभित्र निवेदन दिने सरकारी वकिल कार्यालयको तयारी रहेको छ। सहकारी ठगीले सङ्गठित अपराधमा कसुरको सजाय माग गरी गत पुस 21 गते रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको थियो। दर्शक महानुभावहरू, देशको कानुन दैवले जानुन् भने झैँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने स्थानीय तहको दोस्रो निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेदवारी दिँदा मेयर बालेन्द्र शाह बालेनले गाएको बलिदान एल्बमको गीत भाइरल भएको थियो। त्यति बेला गीतको गरिबको चमेलीको बोल्दिने कोही छैन भन्ने क्लिप धेरै भाइरल भएको थियो। उनले बुधबार बलिदान एल्बमकै अर्को क्लिप मलाई बोल्न दे सरकार भनेको क्लिप सेयर गरेका छन्। सामाजिक सञ्जाल विधेयकको विरोधमा बालेनले पोस्ट गरेका छन्, बोल्न दे सरकार भनेका हुन्। स्थानीय दर्शक महानुभावहरू, त्यति बेला गीतको गरिबको चमेली बोल्दिने कोही छैन भन्ने निकै भाइरल भएको थियो। सरकारले सांसदमा दर्ता गरेको सामाजिक सञ्जाल विधेयक 2081 विधेयक विरोध स्वरूप उक्त क्लिप सेयर गरेका छन्। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्ने भन्दै विधेयकमा वाक स्वतन्त्रता वञ्चित गरेकोमा विरोध स्वरूप गीत पुनः सेयर गरेको उनको सचिवालयले जानकारी दिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले के भन्न खोज्नु भएको हो? गीतको क्लिपमा प्रष्टै छ, सरकारले बोल्न नदिने विधेयक ल्याएपछि विरोध गरेको कुरा हो, सचिवालयका एक सदस्यले जानकारी दिए। उनले बोल्न नदिने ऐन ल्याउने सरकारको कदमको विरोध गरेको हुन् उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सरकारलाई तपाईँहरूले के सल्लाह दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठग हो, प्रमाण मसँग छ भन्दै कागज हल्लाउँदै हिँड्ने गगन कुमार थापालाई अब बाहिर निस्किन गाह्रो हुने भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी विषयमा कोही केही नबोल्ने बताएका छन्। प्राइम टाइम टेलिभिजनको लागि पत्रकारसँग संवाद गर्दै उनले अदालतमा प्रवेश गरेको विषयमा बाटो बाटोमा बहस गर्नु शोभनीय नहुने बताएका छन्। यो प्रश्न दर्शक महानुभावहरू नेपाली जनताहरूले निकै गरेका छन्, तर गगन थापा भने तर्किने गरेका छन्, किनकि उनको राजनीतिक धरापमा छ। अदालतले केही न केही कमी कमजोरी भेटेर नै 60 लाख 65 लाख र 1 करोड धरोटी मागेको उनको तर्क छ। बोल्दिन भनेको विषयमा उनी बोलेर दर्शक महानुभावहरू आफ्नै भनाइलाई उनले यसरी व्यङ्ग्य प्रहार गरेका छन्। तपाईँले रवि लामिछाने सहकारी ठग हो, म प्रमाण दिन्छु भन्नुभएको थियो। खोइ प्रमाण भन्ने प्रश्नमा उनले भने अदालतमा विचाराधीन विषय छ, हामी सबै विधिको शासनमा विश्वास गर्छौँ, हामीलाई लागेको जे कुराहरू हो भन्ने हो भनिसक्यो। जुन कुराहरू अहिले अदालतको न्यायाधीशले प्रश्न गरिराख्नु भएको छ, मैले त्यो कुरा ऋषि धमलालाई किन भन्ने? जुन कुरा अदालतमा विचाराधीन छ, जुन कुरा अदालतमा छलफल चलिरहेको छ, बहस चलिरहेको छ, अदालतले पनि केही कुरा गरेको होला नि, उनले भनेका छन्, हेरेको होला नि। ऋषि धमलालाई बाटो बाटोमा समातेर लगेर धरोटी मागेको छैन होला। 60 लाख राख, 65 लाख राख, 1 करोड राख, सम्पत्ति रोक्का राख, त्यसै त भनेनन् होला। केही न केही उपयुक्त हुन्न, शोभनीय हुन्न। अदालतमा विचाराधीन मुद्दामा तपाईँले मलाई अर्को 10 चोटि सोध्नुभयो पनि मैले उत्तर नदिने गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, 4 लाख कमाइन्छ भन्ने गगन कुमार थापाले यति बेला बाटोमा पनि यस्ता प्रश्नहरू, बाटो बाटोमा पनि यस्ता प्रश्नहरूको सामना गर्नु परेको छ। यसबारे के भन्नुहुन्छ? यता भने फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। विनोद चौधरीलाई ओली र देउवाले आशीर्वाद दिएका छन्। दर्शक महानुभावहरू, सरकारी जग्गा आफ्नो नाममा गराएर भोगचलन गरेर दर्शक महानुभावहरू पछि फेरि फिर्ता गराएपछि उनीहरूलाई उन्मुक्ति दिएको छ। बाँसबारी जग्गा काण्ड चौधरी ग्रुपलाई उन्मुक्ति दिएको, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।